जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु। आदेश छैन, हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। मान्छेसँगै बसाइँ सरेर साकेला पनि अहिले धरान पो झरेछ। धरानले फेरेको सासले यो देशको कस्तो स्वास्थ्य हुन्छ भन्ने कुरा निर्धारण गर्छ। यो साकेला सांस्कृतिक पार्कमा टाढा टाढाबाट सिलीको निम्ति उपस्थित हुनुभएका आदरणीय किराँती तथा गैर किराँती दिदीबहिनी दाजुभाइहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ मात्रै उपस्थित छैनौँ, यी मिडियाका कारणले सात समुद्र पारीबाट पनि यतिखेर हामीलाई यो पार्कमा तपाईहरूले हेरिराख्नु भएको छ। सायद तपाईहरूले मात्रै हेर्नु भएको छैन होला, हाम्रा ती पुर्खाहरूले पनि यो साकेला पार्कमा भव्य रूपले हामीले मनाइरहेको, मानिरहेको प्रकृति, मानिरहेको पुर्खा र सम्झिरहेको पितृहरूले हामीलाई हेरिराख्नु भएको होला। मेरो लामो कुरा छैन। पहिला पहिला हाम्रो बाजेहरू धरानमा, उर्लाबारीमा, बिर्तामोटमा या दमक गाईघाट जताततै औलो लाग्छ भनेर डरले पहाड निस्किन्थे। अनि तर विगत 20-25 वर्षदेखि पहाडका मान्छेहरू बसाइ झरे, मान्छेसँगै बसाइ सरेर साकेला पनि अहिले धरान पो झरेछ, गाईघाट झरेछ, उर्लाबारी र दमक बिर्तामोटहरूमा हाम्रो संस्कृति पनि बसाइ सरेर झरेको छ। अब यो धरान हामीले भनिराख्नु पर्दैन, यो एउटा पुरानो सहर हो, पूर्वी नेपालको यो एउटा फोक्सो हो, शरीरको फोक्सो जस्तै। धरानले फेरेको सासले यो देशको कस्तो स्वास्थ्य हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारणले धरानमा हुने सांस्कृतिक, सामाजिक, राजनैतिक गतिविधिले संसारमा सन्देश दिने गर्दछ। त्यसकारणले हरेक दृष्टिकोणबाट, हरेक कोणबाट हामीले हाम्रो उपस्थितिहरूमा, हामीले हाम्रो प्रस्तुतिहरूमा, हामीले हाम्रो कृतिहरूमा धरानको इज्जतलाई धान्ने, नेपालको इज्जतलाई धान्ने, नेपालीको इज्जतलाई धान्ने स्तरबाट दिनुपर्छ भन्ने मलाई लाग्दछ। आज यो देशमा विभिन्न जात जाति भाषा भाषी छ, ती आदिवासी जनजाति पनि भन्छन्, ती नेपालको रङ्गीन फुलबारी हो। यहाँहरूलाई म गम्भीरताका साथ के भन्न चाहन्छु भने, यी मिडियाको सामु उभिएर, तपाईँहरूको सामु उभिएर, अतिथिहरूको सामु उभिएर लोकतन्त्रले ती रङ्गीन फुलहरूलाई सांस्कृतिक सम्मान र पहुँच त दिए, तर अब त्यतिले मात्रै हुँदैन, अब स्वीकार्यता पनि बढाउनुपर्छ र समाजलाई, यो रङ्गीन समाजलाई स्वीकार्यता पनि दिनुपर्छ। त्यसकारणले माटोमा टेकौँ, त्यसकारणले समाजलाई सत्ताको मूलधारमा जोडौँ, अधिकार प्राप्त गर्ने र राज्य सत्तामा जोड्ने कुराले मात्र अर्थ राख्न सक्दछ। त्यसो भएको हुनाले यो हाम्रा सांस्कृतिक जागरणहरूलाई, यो हाम्रा भाषिक जागरणहरूलाई, यो हाम्रो सामाजिक जागरणहरूलाई राज्य सत्ताको मूल प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने दृष्टिकोणबाट गम्भीर रूपले हामीले बहसहरूलाई केन्द्रित गर्नुपर्ने म आफूलाई महसुस भइराखेको छ। त्यो काम हामी अत्याधिक मात्रामा कोसिस गर्नेछौँ। हाम्रो आदरणीय पूर्व मेयर, समाजसेवी आदरणीय हाम्रो दाईले अघि हामीलाई भारी भारी शुभकामना पनि दिनुभयो, केही चिन्ता पनि व्यक्त गर्नुभएको छ। र हामी यो पितृ प्रकृतिलाई साँची राखेर भन्छौँ, हामी सकेको राम्रो कोसिस गर्नेछौँ ती छरिएको समाजलाई जोड्ने रसायनको काम हामी गर्ने कोसिस गर्नेछौँ। जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु। र अन्तिममा यहाँहरूलाई म गम्भीरताका साथ भन्न चाहन्छु, त्यसकारणले हामी रसायन बन्नेछौँ, डर होइन आशा हामी फैलाउनेछौँ, विभाजन होइन हामी एकताको सूत्र हामी बाँड्नेछौँ, आदेश होइन हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। हाम्रा प्रकृतिको अगाडि हाम्रा पितृहरूले, हाम्रा पुर्खाहरूले यही आशीर्वाद, यही बल दिनेछ। तपाईँहरूले गरे जस्तो शङ्का हाम्रो जीवनमा हामी झिल्को पनि नदेखिने गरी हाम्रा अनुभवहरूलाई सङ्गालेर हामीले अँगालो मारेका छौँ। जनतालाई हामी निराश बनाउने छैनौँ। हाम्रो तर्फबाट हामीले कति चुकाउनु पर्ने हो सृष्टिको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, अथवा बाचाको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, महादेवले विष पिउनु परे जस्तै, ती सबै आइपर्ने चुनौतीहरू त्यसलाई समाधान गर्ने, सामना गर्ने, निल्ने र पचाउने साहसका साथ हामी हाम्रो पुस्ता अगाडि बढेको छ र हाम्रो पुस्ताले हाम्रा अग्रजहरूको ज्ञान र अनुभवहरूलाई पनि जोड्नेछ र हाम्रा पुस्ताले साना साना नानी, हाम्रो अध्यक्ष हर्क साम्पाङसँग अघि फोटो खिचिराखेको थियो गुन्यु चोली र दौरा सुरुवाल लगाएर, उनीहरूको सपनालाई पनि हामी जोड्नेछौँ, हामी पुलको काम गर्नेछौँ। यही तपाईँको चाहिँ कुरा राख्दै सबैलाई उभौलीको शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।